नमस्कार, म ईशान केव्रत। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी डिस्टेन्स बारेमा पढ्न गइरहेको छौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी दूरी अन्तर्गत मिलिमिटर र सेन्टिमिटर, सेन्टिमिटर र मिटर, मिटर र किलोमिटरको गुणन र भाग बारेमा पढ्न गइरहेको छौँ। आजको पाठ सुरु गर्नभन्दा अगाडि दूरी भनेको के हो भन्ने बारेमा केही छलफल गरौँ है त। मानौ हामीलाई दुईटा स्थान दिएको छ, स्थान ए र अर्को स्थान रहेको छ स्थान बी। सो यो दुईटा बीचको पोइन्ट ए र पोइन्ट बी बीचको अन्तरलाई नै हामी के भन्छौँ त? दूरी अर डिस्टेन्स भनेर भन्दछौँ। दूरीलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? कुनै दुई स्थान बीचको अन्तर वा दूरीलाई जनाउने कुरालाई नै दूरी अर डिस्टेन्स भनेर भनिन्छ। हामीले दूरी डिस्टेन्सलाई नाप्नको लागि विभिन्न एकाइहरूको प्रयोग गर्दछौँ। तीमध्ये हामीले मोस्टली युज गर्ने एकाइहरू के के हुन् त? मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर। यी एकाइहरूको प्रयोग गरेर हामीले दूरी मापन गर्दछौँ। मानौ हामीले आफ्नो किताबको दूरी मापन गर्नु पर्यो भने हामी कसरी नाप्दछौँ? सेन्टिमिटरले। किताब भन्दा पनि सानो वस्तुहरूको दूरी मापन गर्यो भने मिलिमिटर। त्यसैगरी टेबलको लम्बाइ नाप्नु पर्यो भने मिटर। त्यसैगरी कुनै दुई ठाउँको बीच दूरी, मानौ ए भनेको एउटा गाउँ हो र त्यसैगरी बी भनेको एउटा अर्को गाउँ हो। सो यो दुईटा गाउँ बीचको दूरी नाप्नु पर्यो भने ठुलो डिस्टेन्स छ, त्यही भएर यसलाई हामीले फेरि के नाप्छौँ? किलोमिटरले नाप्छौँ। सो मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर एकाइहरूको प्रयोग गरेर हामी दुई स्थान बीचको दूरीलाई नाप्ने काम गर्दछौँ। दूरी मापन गर्ने एकाइहरू जुन मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर छन्, यी बीचमा पनि केही रिलेसनहरू छन्, यी बीचको पनि केही सम्बन्धहरू छ। अब लाग्छौँ हामी यी दुई एकाइहरूको बीचको सम्बन्ध बारेमा छलफल गर्नेछौँ। मिलिमिटर र सेन्टिमिटरको रिलेसन के रहेको छ त भन्दा 1 सेन्टिमिटर बराबर के हुन्छ त? 10 मिलिमिटर हुन्छ। मिलिमिटरलाई हामी एमएम भनेर भन्दछौँ। त्यसै गरी 1 मिटर बराबर कति हुन्छ त? 100 सेन्टिमिटर हुन्छ। त्यसै गरी 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ। यी छन् हामीले दूरी मापन गर्ने क्रममा युज हुने एकाइहरू बीचको रिलेसन, सेन्टिमिटर र मिलिमिटर, मिटर र सेन्टिमिटर, मिटर र किलोमिटर बीचको रिलेसन। अब मानौ हामीले एक एकाइबाट सेन्टिमिटर, मिलिमिटर, मिलिमिटर, सेन्टिमिटर र किलोमिटर यी बीचको रिलेसन हामीले थाहा पाइसकेपछि अब लाग्छौँ हामी यसको कन्भर्जनतर्फ। कन्भर्जन मानौ सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा कसरी गर्नुपर्दछ, किलोमिटरलाई मिटरमा चेन्ज गर्दा कसरी गर्नुपर्दछ, हो यही बारेमा अब हामी छलफल गर्न गइरहेको छौँ। हामीलाई दिएको ड्यासबोर्डमा हामीले दूरी मापन गर्दा प्रयोग गर्ने एकाइहरूको बारेको कन्भर्जन बारेमा दिएको छ। सो कन्भर्जन बारे पढ्नभन्दा अगाडि हामीले एकदम इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा के हो त? हामी सानो एकाइलाई ठुलो एकाइमा चेन्ज गर्छौँ भने हामीले जहिले पनि के गर्नुपर्दछ? सानो टु ठुलो गर्दा चाहिँ डिभाइड, त्यसै गरी ठुलो एकाइलाई सानो एकाइ बनाउँदा हामी जहिले पनि मल्टिप्लाई गर्दछौँ। This is the basic rule. So what is the basic rule? Basic rule के हो त? सानो एकाइलाई ठुलो एकाइमा परिणत गर्दा हामीले डिभाइड गर्नुपर्छ भने ठुलो एकाइलाई सानो एकाइमा परिणत गर्दा हामीले मल्टिप्लाई गर्नु पर्दछ। त्यही आधारमा रहेको छ हाम्रो यो चित्र। सो यो चित्रमा हामी के पाउँछौँ? हामीले किलोमिटरदेखि मिटरमा चेन्ज गर्यौँ, ठुलोदेखि सानो एकाइमा चेन्ज गर्यो भने के गर्नुपर्छ? मल्टिप्लाई, मल्टिप्लाई बाई 1000। त्यसै गरी मिटरलाई किलोमिटरमा चेन्ज गर्यौँ, सानो एकाइबाट ठुलो एकाइमा चेन्ज गर्यो भने डिभाइड, डिभाइड बाई कति त? 1000। किन डिभाइड बाई 1000? Because 1 kilometre बराबर कति हुन्छ? 1000 मिटर हुन्छ। त्यसै गरी मिटरलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्दा इन्टु 100, सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा डिभाइड बाई 100। किन? Because 1 metre बराबर 100 सेन्टिमिटर हुन्छ। त्यसै गरी सेन्टिमिटरलाई मिलिमिटरमा चेन्ज गर्दा इन्टु 10, मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्दा डिभाइड बाई 10। किन? Because 1 centimetre बराबर 10 मिलिमिटर। यही प्रोसेसको युज गरेर आजको पाठमा हामी कन्भर्जन सम्बन्धीका अभ्यासहरू गर्दछौँ। अब लाग्छौँ हामी आजको अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो प्रश्न नम्बर 1 रहेको छ, कोष्टकमा दिएका एकाइका आधारमा रूपान्तरण गर्नुहोस्। हाम्रो पहिलो प्रश्न रहेको छ 3 सेन्टिमिटर 7 मिलिमिटरलाई हामीले मिलिमिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। So how do we change, कसरी सल्भ गर्ने त? सो हाम्रो 3 सेन्टिमिटर रहेको छ, सेन्टिमिटरलाई हामीले सर्वप्रथम मिलिमिटरमा चेन्ज गर्नुपर्छ। सो सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा हामीले के गर्नुपर्छ? मल्टिप्लाई। तर कतिले मल्टिप्लाई गर्ने? We need to multiply by 10। हामी किन 10 ले मल्टिप्लाई गर्छौँ? Because हामीलाई थाहा छ 1 सेन्टिमिटर बराबर कति हुन्छ? 10 मिलिमिटर हुन्छ। सो हामी के लेख्छौँ? 3 इन्टु 10। अब यो केमा चेन्ज भयो त? मिलिमिटरमा। प्लस हामीसँग के छ? 7 मिलिमिटर छ। सो यो मिलिमिटरमा भएकोले यसलाई चेन्ज गर्नु पर्दैन। So it will be 7 millimeter. Now 3 into 10 कति हुन्छ? 30 मिलिमिटर।
Plus 7 millimeter. So 30 plus 7 will be 37 millimeter. So सर्वप्रथम हामीले के गर्यौं? 3 सेन्टिमिटरलाई केमा चेन्ज गर्यौं? मिलिमिटरमा चेन्ज गर्यौं। कसरी चेन्ज गर्यौं? इन्टु 10 गरेर। किन इन्टु 10? Because 1 cm equals to 10 mm। र अन्तमा हामीले 30 mm र 7 mm लाई जोडेपछि हाम्रो एन्सर आयो 37 mm। त्यसै गरी हामी लाग्छौं प्रश्न नम्बर ख तर्फ। हाम्रो प्रश्न नम्बर ख रहेको छ 70 mm लाई हामीले cm मा चेन्ज गर्नुपर्ने रहेको छ। सो 70 mm लाई cm मा कसरी चेन्ज गर्ने? सो mm लाई हामीले cm मा चेन्ज गर्नुपर्छ। मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्दा के गर्नुपर्छ? डिभाइड। अब कतिले डिभाइड गर्ने? 10 ले। किन 10 ले? Because 1 centimeter equals to 10 millimeter. So हामी के गर्छौं? 70 लाई 10 ले डिभाइड गर्छौं। सो 70 लाई 10 ले डिभाइड गर्दा यो केमा चेन्ज हुन्छ? Centimeter. So if 70 is divided by 10 भने हाम्रो एन्सर रहनेछ 7 सेन्टिमिटर। सर्वप्रथम मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्ने, कसरी चेन्ज गर्ने? Divide by 10। So 70 mm equals to 7 centimeter हुन्छ। यसलाई थप क्लियर हुन अब लाग्छ हामी प्रश्न नम्बर ग तर्फ। सो हाम्रो प्रश्न नम्बर ग रहेको छ 12 मिटर र 45 सेन्टिमिटरलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। सो 12 मिटरलाई सर्वप्रथम चेन्ज गरौँ। 12 मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्दा के गर्नुपर्छ? हामीले इन्टु 100 गर्नुपर्छ। किन इन्टु 100? Because हामीलाई थाहा छ 1 मिटर इक्वल्स टु 100 सेन्टिमिटर हुन्छ। That's why हामीले कतिले मल्टिप्लाई गर्यौँ? 100 ले। प्लस हामीसँग अलरेडी के छ? 45 centimeter. So 12 into 100 will be 1200 centimeter plus 45 centimeter. So 1200 plus 45 will be 1245 centimeter. हामीले यो प्रश्नमा मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्यौँ। कसरी चेन्ज गर्यौँ? इन्टु 100 गरेर। किन into 100? Because 1 meter equals to 100 centimeter. ठुलो एकाइबाट सानो एकाइमा लाँदा हामीले के गर्नुपर्छ? मल्टिप्लाई। यही प्रोसेस प्रयोग गरेर हामी एक एकाइदेखि अर्को एकाइमा रूपान्तरण गर्न सक्छौँ। अब लाग्छौँ हामी प्रश्न नम्बर 2 तर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ गुणन गर्नुहोस्। गुणन गर्नुहोस् अन्तर्गत हाम्रो प्रश्न नम्बर क रहेको छ 5 सेन्टिमिटर 7 मिलिमिटरलाई हामीले 6 ले मल्टिप्लाई गर्नुपर्छ। So let's multiply it. So multiply गर्ने क्रममा हामी के गर्न सक्छौँ? हामी लेख्छौँ first of all we will write centimeter, अर्कोतिर हामी के लेख्छौँ? मिलिमिटर। 5 सेन्टिमिटर र 7 मिलिमिटरलाई हामीले 6 ले मल्टिप्लाई गरेपछि हामी के पाउँछौँ? 30 सेन्टिमिटर 42 मिलिमिटर। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरा के हो त? 42 mm लाई हामी कसरी पनि लेख्न सक्छौँ? We can write 40 mm plus 2 mm। अब सरले किन 42 mm लाई 40 mm plus 2 mm लेख्नुभयो त? Because हामीलाई के थाहा छ 10 मिलिमिटर बराबर कति हुन्छ? 1 सेन्टिमिटर। त्यसरी नै 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर भए 40 मिलिमिटर बराबर कति हुन्छ त? 4 सेन्टिमिटर हुन्छ। 40 लाई 10 ले पनि डिभाइड गरेर गर्न सक्छौँ। सो 40 लाई 10 ले डिभाइड गर्यो भने कति हुन्छ? 4। सो 40 mm लाई सेन्टिमिटरमा कन्भर्ट गर्दा कति हुन्छ? 4 सेन्टिमिटर। अब यसलाई हामीले जसरी सजिलो हुन्छ त्यसरी बुझ्दा नै हुन्छ। 1 सेन्टिमिटर बराबर 10 mm हुन्छ भने 40 सेन्टिमिटर बराबर 4 सेन्टिमिटर हुन्छ। और 40 लाई हामीले 10 ले पनि डिभाइड गर्न सक्छौँ। किन 10 ले डिभाइड गर्यौँ? Because 10 mm बराबर 1 cm हुन्छ। तसर्थ 40 mm को ठाउँमा हामी के गर्छौँ? 4 सेन्टिमिटर लेख्न सक्छौँ। तसर्थ 42 mm लाई अब हामी के लेख्न सक्छौँ? यसबाट हामी कति माइनस गरिदिने? 40 mm माइनस गरिदिने। सो 40 mm माइनस गर्नु भनेको कति हो त? 4 सेन्टिमिटर माइनस गर्नु हो। सो यताबाट 4 सेन्टिमिटर माइनस गर्यो भने यता आएर के गर्नुपर्छ? 4 सेन्टिमिटर हामीले जोड्नुपर्छ। भनेपछि अबको हाम्रो एन्सर के हुन्छ त? हाम्रो एन्सर रहनेछ 30 प्लस 4 के हुन्छ? 34। र 42 माइनस 40 कति हुन्छ त? 2। भन्नुको अर्थ 5 सेन्टिमिटर 7 मिलिमिटरलाई हामीले 6 ले मल्टिप्लाई गर्यौँ भने 34 सेन्टिमिटर 2 मिलिमिटर हुन्छ। हामीले 42 मिलिमिटरबाट के गर्यौँ? 40 मिलिमिटर माइनस गरिदियौँ। 40 मिलिमिटर माइनस गर्नु भनेको 4 सेन्टिमिटर हामीले घटायौँ। सो 4 सेन्टिमिटरलाई यता घटाउँदा हामीले यतातिर के गर्यौँ? 4 सेन्टिमिटरलाई हामीले जोड्यौँ। सो यही प्रोसेस प्रयोग गरेर हामीले गुणन गर्नुपर्ने रहेको छ। अब लाग्छौँ हामी गुणन सम्बन्धीको वर्ड प्रब्लम्स तर्फ। हाम्रो प्रश्न नम्बर ख रहेको छ 14 सेन्टिमिटर 8 मिलिमिटर लम्बाइका रिबनका टुक्राहरू 5 जनालाई दिन कति रिबनको आवश्यक पर्दछ? मानौ एकजना मानिसलाई हामीले 40 cm 8 mm रिबनको टुक्रा दियौँ भने यस्तै रिबनको टुक्राहरू, यो जुन 40 सेन्टिमिटर 8 mm बराबरको रिबनको टुक्राहरू मानौ हामीले 5 जनालाई दिनुपर्ने रहेको छ भने 5 जनालाई दिनको लागि कति रिबनको आवश्यकता पर्दछ? सो एकजनालाई 14 सेन्टिमिटर 8 मिलिमिटर रिबन चाहिन्छ भने 5 जनालाई डेफिनेटली के चाहिन्छ? बढी चाहिन्छ। तसर्थ यो प्रश्नलाई सल्भ गर्दा हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। So let's multiply. So हामी के लेख्न सक्छौँ? एकातिर हामी के लेख्छौँ? सेन्टिमिटर, अर्कोतिर हामी के लेख्छौँ? मिलिमिटर। सो सेन्टिमिटरको ठाउँमा 14 अनि मिलिमिटरको ठाउँमा 8। अब 5 जनालाई बाँड्नु पर्नेछ। सो 5 जनालाई कति चाहिन्छ? That's why we will multiply. So हामी मल्टिप्लाई गर्दा के पाउँछौँ? 5 8 जा कति हुन्छ? 40। सो हामी के लेख्छौँ? 40। त्यसै गरी 14 5 जा कति हुन्छ? 70। हामी के लेख्छौँ? 70। अब विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अघिल्लो प्रश्नमा हामीले के गरेको थियौँ? मिलिमिटरलाई धेरै यो जुन मिलिमिटरको भाग छ यसलाई हामीले केमा चेन्ज गरेको थियौँ? सेन्टिमिटरमा चेन्ज गरेको थियौँ। सो let's change. 40 millimetre रहेकोले यसलाई चेन्ज गर्न सजिलो भयो। हामी के गर्न सक्छौँ? 40 मिलिमिटरलाई हामीले 10 ले डिभाइड गर्यौँ भने कति हुन्छ? 4 centimeter. Or also you can write 1 centimeter बराबर 10 मिलिमिटर भए 40 मिलिमिटर बराबर कति हुन्छ त? 4 सेन्टिमिटर। तसर्थ हामी के गर्छौँ? 40 मिलिमिटरलाई सेन्टिमिटरमा चेन्ज गर्छौँ। सो त्यसको लागि के गर्नुपर्छ? हामीले 40 mm के गर्नुपर्छ? यहाँबाट घटाउनुपर्छ। सो 40 mm घटाउनु भनेको 40 mm लाई सेन्टिमिटरमा कति हुन्छ त? 4 सेन्टिमिटर हुन्छ। तसर्थ हामी यता के लेख्छौँ? प्लस 4। एकातिर माइनस 40 गर्यौँ, माइनस 40 मिलिमिटर घटायौँ भने 40 मिलिमिटर भनेको कति हो त? 4 सेन्टिमिटर। हामीले यतातिर 4 के गर्यौँ? जोड्यौँ। तसर्थ हामी के लेख्न सक्छौँ? 40 माइनस 40 कति हुन्छ? 0। 70 प्लस 4 कति हुन्छ? 74। भनेपछि हामीलाई टोटल 74 सेन्टिमिटर रिबन आवश्यक पर्दछ। के लेख्न सक्छौँ? जम्मा रिबन कति चाहिन्छ त? जम्मा रिबन बराबर हामीलाई कति चाहिन्छ? 74 सेन्टिमिटर रिबन हामीलाई चाहिन्छ। यही प्रोसेस युज गरेर हामीले दिएको वर्ड प्रब्लम्सबाट मल्टिप्लिकेसनको प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। अब लाग्छौँ हामी प्रश्न नम्बर 3 तर्फ। हाम्रो प्रश्न नम्बर 3 अन्तर्गत प्रश्न नम्बर क रहेको छ 16 सेन्टिमिटर 5 मिलिमिटरलाई हामीले 5 ले भाग गर्नुपर्ने रहेको छ। सो कसरी भाग गर्ने त? Let's see. हामी भाग गर्नुपर्दा एकातिर के लेख्छौँ? सेन्टिमिटर, अर्कोतिर के लेख्छौँ? मिलिमिटर। सो सेन्टिमिटरको ठाउँमा हाम्रो प्रश्नमा हामीलाई 16 दिएको छ, सो हामी 16 लेख्छौँ। र मिलिमिटरको ठाउँमा हामीलाई 5 दिएको छ, सो हामी के लेख्छौँ? 5। अब let's get ready to divide. अब डिभाइड गर्नको लागि रेडी हौँ। भाग पनि 5 ले नै गर्नुपर्छ। सो यता हामी के लेख्यौँ? 5। सो 5 ले अब हामीले 16 लाई भाग गर्ने। 5 को टेबलमा 16 आउँछ त? आउँदैन। So what is the number less than that? 5 को टेबलमा 16 भन्दा सानो नम्बर के हो त? 5 3 are 15 हो। तसर्थ हामी के गर्यौँ? माइनस 15 गर्ने। सो 5 3 जा 15 गरिसकेपछि 16 माइनस 15 कति हुन्छ त? 1। हाम्रो रिमाइन्डर कति रहेको छ त? 1। सो 5 ले 1 लाई भाग जाँदैन, because 1 के हो त? 5 भन्दा सानो हो। अब यसलाई भाग गर्नको लागि के गर्ने त? यो 1 भनेको के हो त? हाम्रो सेन्टिमिटर हो। सो 1 जुन सेन्टिमिटर छ यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ? मिलिमिटरमा चेन्ज गर्नुपर्छ। जसको लागि हामीले के गर्ने? सर्वप्रथम त यो 5 मिलिमिटर जुन छ यसलाई तल झार्ने। अब यो 1 छ, 1 के हो त? सेन्टिमिटर हो। सो 1 सेन्टिमिटर बराबर हामीलाई के थाहा छ? 1 सेन्टिमिटर बराबर कति हुन्छ त? 10 मिलिमिटर हुन्छ। तसर्थ यो 1 सेन्टिमिटर बराबर 10 मिलिमिटर भएकोले यहाँ हामी कति थप्छौँ त? प्लस 10। यो प्लस 10 थपिसकेपछि यो नम्बर कति हुन्छ त? Now it will be 10 plus 5 कति हुन्छ? 15। अब हामी इजिली 5 ले 15 ले डिभाइड गर्न सक्छौँ। कति हुन्छ त? 5 3 are 15। So हाम्रो एन्सर रहनेछ यो 3 सेन्टिमिटर 3 मिलिमिटर। हामीले बुझ्नु पर्दा हामी के बुझ्न सक्छौँ? 16 सेन्टिमिटर 5 मिलिमिटरलाई यदि हामीले 5 ले डिभाइड गर्यौँ भने 3 सेन्टिमिटर 3 मिलिमिटर हाम्रो एन्सर रहनेछ। यसलाई थप क्लियर हुनको लागि हामी लाग्छौँ दोस्रो प्रश्नतर्फ। हाम्रो प्रश्न नम्बर ख रहेको छ 16 किलोमिटर 800 मिटरको रिले दौडमा 3 जना खेलाडीले दौड पुरा गरे। यदि सबै खेलाडीले बराबर दूरी दौडेका रहेछन् भने एकजनाले कति दूरी दौडेछन्? सो यो प्रश्नलाई सल्भ गर्दा हामीले के गर्नुपर्छ? एकजनाको दूरी निकाल्नको लागि हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। So let's divide it. हामी के लेख्न सक्छौँ? This question is about kilometer and meter. So एकातिर किलोमिटर र एकातिर मिटर लेख्ने। सो 16 किलोमिटर, अर्कोतिर कति रहेको छ? 800 मिटर। अब हामी के गर्छौँ? डिभाइड गर्छौँ। कतिजना टोटल खेलाडी थिए त? टोटल खेलाडी 3 जना थिए। तसर्थ 3 ले टोटल डिस्टेन्सलाई डिभाइड गरिसकेपछि एकजनाले कुदेको डिस्टेन्स आउँछ। सो 3 को टेबलमा 16 आउँदैन। 3 को टेबलमा 16 भन्दा सानो नम्बर के हो त? 3 5 are 15। तसर्थ हामी माइनस 15 गर्छौँ। सो माइनस 15 गरेपछि यहाँ कति आउँछ त? 1 आउँछ। अब 3 ले 1 लाई डिभाइड हुन्छ त? हुँदैन। किन हुँदैन? Because 1 is smaller than 3। So यो 1 के हो त? किलोमिटर हो। अब यो 1 किलोमिटरलाई हामीले केमा चेन्ज गर्नुपर्छ? मिटरमा चेन्ज गर्नुपर्छ। हामीसँग अलरेडी के छ? 800 मिटर छ। सो 1 किलोमिटर बराबर कति हुन्छ? हामीलाई थाहा छ 1 किलोमिटर बराबर कति हुन्छ? 1000 मिटर। तसर्थ यो 1 किलोमिटरलाई हामीले यता थप्छौँ। सो त्यही भएर के लेख्छौँ? 1 किलोमिटरको ठाउँमा 1000 meter, किनकि यो मिटरतिर छ। So it will be how much? 800 plus 1000 will be 1800। अब हामी डिभाइड गर्न सक्छौँ। 3 ले हामीले 1800 लाई डिभाइड गर्यो भने कति हुन्छ? 3 6 जार 18, माइनस गर्दा कति आउँछ? 00। सो यतातिर पनि के गर्ने? 00। सो हाम्रो एन्सर हुनेछ 5 किलोमिटर 600 मिटर। भनेपछि एकजना खेलाडीले 5 किलोमिटर 600 मिटर दौडेका रहेछन्। आजको कक्षामा हामीले कन्भर्जन बारेमा पढ्यौँ, जस अन्तर्गत millimeter to centimeter, centimeter to meter, meter to kilometer बारेमा पढ्यौँ। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। हाम्रो आजको गृह कार्य रहेको छ, जसमा प्रश्न नम्बर 1 मा रहेको छ, कोष्टकमा दिएका एकाइका आधारमा रूपान्तरण गर्नुहोस्। हामीले दिएको प्रश्नलाई कोष्टकमा दिएको एकाइ अनुसार रूपान्तरण गर्नुपर्छ। प्रश्न नम्बर 2 मा गुणन गर्नुपर्छ। प्रश्न नम्बर 3 मा भाग गर्नुपर्छ र प्रश्न नम्बर 4 मा एउटा डट पेनको लम्बाइ 14 सेन्टिमिटर 7 मिलिमिटर छ भने यस्ता 5वटा डट पेनलाई एकपछि अर्को जोडेर राख्दा कति लम्बाइ हुन्छ भनेपछि यो प्रश्नमा हामीले मल्टिप्लाई गर्नुपर्ने रहेको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।